दाङमा व्यावसायिक रूपमा ड्रागन खेतीतर्फ बिस्तारै कृषकको आकर्षण बढ्न थालेको छ। सरकारले यस खेतीलाई फस्टाउने गरी राहतका कार्यक्रम ल्याएमा किसानहरूको लागि आम्दानीको गतिलो स्रोत हुनेछ।
लमही नगरपालिका 1 कौडियाका चन्द्रप्रसाद भट्टराईले ड्रागन फ्रुटको खेती गर्न थालेको 4 वर्षभन्दा धेरै समय भइसकेको छ। उनको बारीमा सिमेन्टका खम्बा गाडिएको छ। त्यही खम्बाको पिँधमा ड्याङ बनाई बिरुवा रोपिएको छ। गत पुसमा रोपिएका बिरुवा हुर्कँदै छन् भने पुराना बिरुवा फुल्न थालेका छन्। दाङमा व्यावसायिक रूपमा यस खेती गर्ने उनी मात्र छैनन्, तर उनी भने जिल्लाकै पहिलो कृषक आफू भएको दावी गर्छन्।
मैले खेती गर्न लागेको यो 4 वर्षभन्दा अलि बढी नै भयो। सुरुमा मैले 3-5वटा बुटाहरू लाएर यहाँ फलाइसकेर यसलाई सुरु गरेको हो। अब मैले खेती गर्न लागेको यो दाङ जिल्लामा पहिलो नै भन्नुपर्छ। तर अब हाम्रा मन्त्रीज्यू लोकेन्द्र बहादुर विष्टले पनि अब गर्न लाग्नुभयो, उहाँले अलि पछाडि हो, उहाँ अलि चर्चित मान्छे भए हुनाले उहाँ अघि आउनुभयो, तापनि अब हाम्रो प्रचार प्रसार भएन। यस्तै हो निमुखाहरूको।
अहिले त्यहाँका मानिसहरू रहरले घरका छत तथा रेलिङहरूमा राखिएका गमलामा थोरै मात्रामा ड्रागन फ्रुट लगाउने गरेको भेट्न सकिन्छ। किसान भट्टराईले आफ्नो 1 बिघा जग्गामा 1500 वटा बिरुवा लगाएका छन्। आफूले काठमाडौँमा एजेन्ट मार्फत प्रति बिरुवा 500 रुपैयाँमा खरिद गरेको बताउँछन्। उनले ड्रागन खेती सुरु गर्दाका बेला गाउँलेले सिउँडी लगाएर पनि खेती हुन्छ र भन्दै गिज्याउने गरेको स्मरण गर्दै भन्छन्।
अब यो सुरुमा मैले खेती गर्दाखेरि 1 बिघामा, सुरुवाती क्रममा 1 बिघामा खेती गरेको हो। अब यो खेती गर्नलाई यसका बिरुवाहरू उपलब्ध गराउन मैले एकजना साथी मार्फत अब 500 रुपियाँका दरले यहाँ भाडासहित हामीहरू ढुवानीसहित 500 रुपियाँका दरले अब यहाँ आइपुगेको छ। र अब यसमा मैले यो लगाएँ। यो लगाउँदाखेरि अब मान्छेहरूले, अब गाउँलेहरूले अथवा हिँड्ने मान्छेहरूले यो छिउरी जस्तो लगाएर यो के गर्न खोजेको, यो धान खाने खेत खाने बारीमा होइन भन्ने प्रकारले अब कुरो गर्दै त जानुभयो। हुन्छ, अब मैले गर्दैछु, अब कसरी हुन्छ यसलाई पछि तपाईँहरू हेर्नुहोला, अब कस्तो छ, म पनि भर्खरै सुरुवात गर्न लागेको छु यसलाई भन्ने कुरो मैले गरेँ। उहाँहरू
ड्रागन सिउँडी प्रजातिको वनस्पति हो। यसको फल बाहिर र भित्र रातो हुने, बाहिर रातो र भित्र सेतो हुने तथा बाहिर पहेँलो र भित्र सेतो हुने गरी 3 प्रकारका हुन्छन्। भट्टराईले भने दुई थरीको बिरुवा लगाएका छन्। उनी कहाँ एउटा ड्रागन फ्रुटको फल 500 ग्रामदेखि 1 किलोसम्मको फलेको छ। यो फलको ज्येष्ठदेखि असोजसम्म उत्पादन लिन सकिन्छ। नेपाल भित्रिएको छोटो समयमा नै महँगो मूल्यको बावजुद पनि यस फलको चर्चा निरन्तर चुलिँदो छ। यस खेती गर्नलाई अरू खेती भन्दा केही सहज भए तापनि लगानीका हिसाबमा केही महँगो पर्ने भए पनि आम्दानी भने राम्रो रहेकोले यस खेतीमा किसानको आकर्षण बढेको छ।
फल्यो। अब यो 3-4 वर्षमा अब उब्जाउ उब्जनीहरू राम्रै भयो। अब हामीले यो बालीभन्दा सामान्य बालीहरूभन्दा अब धान मकै गहुँ जौँभन्दा अब यसले दोब्बर तेब्बर फाइदा दिने प्रकारको लाग्यो। र अब यसलाई हामीले यसरी गर्दाखेरि यिनी अब लगानी बढी नै छ। पोल सिमेन्ट छडहरू बनाउँदाखेरि अब लगानी त बढी नै भयो। सामान्यतया अब यसरी हामीले गर्दाखेरि अब यसको राम्रै होला भन्ने लाग्छ।
झट्ट हेर्दा सिउँडी जस्तो देखिने यस फलमा अधिक मात्रामा क्यालोरी पाइने गर्दछ। धेरै प्रकारको औषधि काम गर्ने असाध्यै रसिलो स्वादिष्ट यस फलले शक्तिको शारीरिक तथा मानसिक विकासमा महत्त्वपूर्ण टेवा पुर्याउने विज्ञहरू बताउँछन्। प्रति किलो 800 देखि 1000 रुपैयाँसम्ममा किनबेच भइरहेको ड्रागन फलले निकै चर्चा पाएको छ। बेलैमा सरकारले यस खेतीतर्फ कृषकलाई आकर्षण गर्न सके यस खेतीबाट किसानहरूले राम्रो आम्दानी लिन सक्छन्। राज्य खबरका लागि दाङबाट शिवराज खनालको रिपोर्ट।